जुनेली।
नमस्कार, म श्रेया नेपाल। जदौ थिएटर र रेडियो सगरमाथाले संयुक्त रूपमा उत्पादन गरेको धारावाहिक रेडियो नाटक जुनेलीको 18औं अंक लिएर उपस्थित भइसकेका छौं। गएको अंकमा उषा नानीले आइतेलाई जाँचेर उच्च रक्तचापको बारेमा बताउँदै गर्दा गोविन्द बाजेले परैबाट कराएर कुराकानीलाई रोक्छन्। त्यसपछि रत्नबहादुरले त्यसरी कुराकानी रोक किन भनेको भनी सोध्छन्। गोविन्द बाजे आफूले सूर्यलाई भनेको हुँ, अरूलाई भनेको होइन भन्दै सूर्यलाई उषा नानीको सबै कुरा राम्ररी सुन्नु, त्यसपछि आफूलाई सबै भन्नु भनी अराउँछन्। त्यसपछि उषा नानीले उच्च रक्तचाप कसरी हुन्छ, उच्च रक्तचाप भएपछि के कस्ता उपायहरू अपनाउनु पर्छ, यो हुन नदिन के गर्नुपर्छ भन्ने जस्ता कुराहरू सबैलाई सम्झाउँछिन्। त्यसपछि उषा नानी जान्छिन्, अरू पनि आफ्नो बाटो लाग्छन्। उता थपलिया गुरु आँगनमा छटपटिँदै यताउति गर्दै हुन्छन्। उनले बाजे र सूर्यलाई देखेर बोलाउँछन् अनि आइतेको अवस्थाको बारेमा सोध्छन्। बाजेले आइतेलाई उच्च रक्तचापको कारण नभई उसको घरको देवी देवता रिसाएर त्यस्तो भएको हो भनी बताउँछन्। यो कुरा त्यही बाटो भएर केशवको पसलतिर जाँदै गरेकी कालीले सुन्छे। त्यो सुनेर बाटो छेउको खेतको डिलमा एक्लै बसिरहेकी कालीलाई जुनेलीले देख्छे र बोलाएर त्यसरी बसेको कारण सोद्धा आफूले ठूलो गल्ती गरेको बताउँछे। त्यसपछि के हुन्छ त? आउनु सुनौ धारावाहिक रेडियो नाटक जुनेलीको 18औं अंक।
मैले गोठबाट घरमा सरेर ठुलो गल्ती गरेँ जुनेली दिदी।
लौ, किन र काली?
म घरभित्र पसेको कारणले मेरो बाउलाई त्यसो भएको अरे दिदी।
होइन, कसले भन्यो तिमीलाई यस्ता कुरा?
गोविन्द बाजे र सूर्य काकाले थपलिया गुरुसँग कुरा गर्दै गरेको मैले सुनेको हो दिदी।
ए हेर काली, तिमीले गोविन्द बाजे र सूर्य काकाले भनेको जे जति कुराहरू सुन्यौ नि, ती सब कुराहरू सही होइनन्, बुझ्यौ?
होइन दिदी, म त्यसरी घरभित्र पसेकै कारणले घरका देवी देवता रिसाएर त्यस्तो भएको हो।
होइन होइन, त्यस्तो केही पनि भएको होइन काली, ती त सबै नचाहिँदा कुराहरू हुन्।
खै दिदी, के हो के हो, बाउलाई त्यस्तो भएको देखेर।
तिमीलाई एउटा कुरा थाहा छ काली?
के कुरा दिदी?
म पहिलो पटक रजस्वला हुँदा म पनि गोठमा बसिनँ, म मेरै घरभित्र बसेकी थिएँ।
हो र दिदी?
हो त, अहिले पनि रजस्वला हुँदा न मेरी आमा नै गोठमा गएर बस्नुहुन्छ, न त म नै गएर गोठमा बस्छु। हामी घरभित्रै बस्छौँ र बसिरहेका छौँ, तर खै कहिले हामीलाई त्यस्तो भएको छैन। हेर काली, हाम्रो घरमा मात्र होइन, आजको युगमा धेरै गाउँबाट यस्ता खालका अन्धविश्वासका कुराहरू हटिसकेको छ। आज सहर बजारदेखि देशका धेरै गाउँहरूमा समेत यो छौपडी प्रथा हटिसकेको छ। जुन घटना तिम्रो घरमा भयो त्यो अन्त पनि हुनुपर्ने थियो। अझ अरू त छोडिदेऊ, मेरो घरमा पनि त त्यस्तो घटना हुनुपर्ने, खै त्यस्तो त भएको छैन। त्यस्तो भएको तिमीले सुनेकी छौ त?
त्यो त हो दिदी, मैले पनि त्यस्तो कुरा सुनेको छैन।
अनि तिम्रो घरमा त्यो घटना किन र कसरी भएको हो भन्ने कुरा त उषा दिदीले भन्नुभएको थियो त। त्यो सबै कुराहरू त तिमीले पनि सुनेकी थियौ त।
हो दिदी, मैले पनि सुनेकी हो।
अनि तर त्यो घटना फेरि पनि दोहोरिन सक्छ काली।
हो, दोहोरिन सक्छ रे?
हो काली, दोहोरिन सक्छ।
कसरी दिदी?
आइते दाईलाई जाँचेर उषा दिदीले एउटा सल्लाह दिनुभएको थियो।
कस्तो सल्लाह?
उच्च रक्तचाप भएका व्यक्तिहरूले आफ्नो खानपानमा परहेज गर्नुपर्छ। चुरोट, सुर्ती, जाँड, रक्सी जस्ता शरीरलाई हानि गर्ने खालका खानेकुराहरू खानु हुँदैन। यदि त्यस्ता खानेकुराहरू खाइरहने हो भने त्यस्ता घटनाहरू फेरि फेरि दोहोरिन सक्छ।
हो, उषा दिदीले भन्नुभएको हो।
हो, त्यसैले गोविन्द बाजेले भनेका कुराहरूलाई बिर्सिएर घर जाऊ, आरामले बस। अनि बेला बेलामा आइते दाईलाई खानपिनका कुराहरूको बारेमा चाहिँ सम्झाउने गरिराख है काली।
हुन्छ दिदी, म गएँ।
गोविन्द बाजेको कुराले उसलाई तनाव बनाएछ। ओहो, मलाई त आमाले काकीको घरमा पुगेर मस्यौरा लिएर आउनु भन्नुभएको थियो, म त यतै अल्मलिएँ। अब छिटो छिटो गएर लिएर आउनु पर्ला, नत्र आमा रिसाउनुहुन्छ फेरि।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ल ल बाजे,
पानी ल्याइपुर्याए।
ए, पानी ल्याइ पुर्याइस्?
बल्ल बल्ल ल्याइपुर्याए।
ल अब उ गरेर उ गर त,
के गरेर के गर भन्नुभएको बाजे?
त्यो मन्दिरको आँगन स्वाट्टै पखालिने गरी पानी खन्याइदिए त ल।
हस् हस् बाजे। ल साँच्चै बाजे, आज त शिवरात्रिको दिन, भरे धुनी त बाल्नु पर्यो नि होइन?
ओम नमः शिवाय। बाल्नै पर्छ नि, वर्षौँदेखि चलिआएको चलनलाई रोक्न मिल्छ त कहीँ?
अनि धुनी बाल्न मुढाको व्यवस्था पनि त गर्नु पर्ला नि।
परिहाल्छ नि, मैले त्यहाँ रत्नेलाई भनिसकेको छु, त यति पखालिहालिस्, अनि अब त आफ्नो घर जा, घर गएर बन्चरो बोक, अनि रत्नेलाई लिएर चौबाटोमा आइज, म पनि बन्चरो बोकेर त्यही चौबाटोमा आइरहेको छु।
अँ हजुर, हस् हुन्छ बाजे, म हिँडिहालेँ।
ल सुन्न सुन, फेरि हिँडिहाल्यो भनेर फुत्तै दौडिन्छ ओइ ठेउके, पख न यहाँ सुन।
हजुर हजुर,
ल सुन, यहाँ अलि अलि नजिक आइज नि यहाँ।
हस् हस् बाजे, हस्
ल यहाँ सुन, माथि बतासे जङ्गलमा पुगेर दुईटा रुख काट्ने, त्यसलाई मुढा बनाउने, अनि एउटा रुखको मुढो चाहिँ ल्याएर धुनी बाल्ने, अनि त्यसपछि
हजुर हजुर। अनि अर्को चाहिँ हाम्रो खर्च जुटाउनलाई।
बिस्तारै बोल्न ठेउके, यस्ता कुरा नि कति छिटो बुझ्छस् है त चाहिँ।
सबै बाजेकै सङ्गत त हो नि।
चुप लाग ठेउके गएको। अनि अर्को कुरो सुन, अर्को रुखको मुढा चाहिँ यता ल्याउँदा ल्याउँदै अरूले थाहा नपाउने गरी बाटोबाटै छुमन्तर गरेर मेरो घर पुर्याउनु पर्छ नि, त्यो रत्नेलाई पनि थाहा पाउनुहुन्न, बुझिस्?
हजुर बुझेँ बाजे, बुझेँ।
ल त जा गइहाल,
हस् हस्, म गइहालेँ।
ल गइहाल।
हस्।
आज राति नै मुढो चाहिँ बेचबिखन गरिहाल्नुपर्छ, नत्र त फेरि हल्ली हल्ली भइहाल्छ।
रत्नबहादुर दाई, ए रत्नबहादुर दाई, रत्नबहादुर दाई,
को हँ?
म हुँ रत्नबहादुर दाई, म सूर्य।
ए सूर्य, त आइपुगिस्?
आइपुगेँ दाई, जाउँ हिँडिहालौँ, फेरि बेलैमा मुढा बोकेर आइपुग्नुपर्छ।
ल ल, पख पख है। खै बन्चरो कता राखिदिएछन्? ए जुनेलीका आमा, ए जुनेलीका आमा,
हजुर, किन बोलाउनु भएको?
हाम्रो बन्चरो कता परेछ?
बन्चरो त भित्रै छ क्यारे।
जा जा, छिटो भित्र गएर ल्याइदिएन त।
हस् हस्,
साँझसम्म दुईवटा रुख काटेर मन्दिरसम्म ल्याइपुर्याउन भ्याइएला नि है रत्नबहादुर दाई।
तैँले र मैले मात्रै गरेर त के भ्याइएला र?
गोविन्द बाजे पनि हामीलाई तल मोडमा कुरेर बसिराख्नु भएको छ।
ल लिनुहोस् बन्चरो। कताको रुख काट्न लाग्नुभयो तपाईँहरूले?
माथि बतासे जङ्गलको रुख काट्न लाग्या।
के को लागि रुख काट्न लाग्नुभयो नि?
भरे धुनी बाल्न नि।
धुनी बाल्न रे?
हो त, आज शिवरात्रिको दिन, राति धुनी जगाउन परेन? ल हामी लाग्यौँ है।
खै त अझै आइपुगेका रहेनछन्। रत्नेलाई लिएर यही चौबाटोमा आएर कुर्नु भनेर भनेको थिएँ मैले त्यो सूर्यलाई। न मैले भनेको कुरा बिर्सिएर सोझै बतासे जङ्गलतिर लाग्यो कि क्या हो? हुन त त्यो सूर्यले मेरो कुरो त बिर्सिनु नपर्ने हो। अब यही मौकामा एउटा रुखको मुढो उ गरेर उ गरौँ भनेको, के गरेर के गरौँ भनेको भनेदेखि नि एउटा रुखको मुढोलाई छुमन्तर गरेर आफ्नो लागि यसो खर्च बर्चको जोहो गरौँ भनेको। सूर्य कता अल्मलियो, कता कता गयो खै? ए ऊ आयो जस्तो छ। आयो आयो, ल आयो आयो।
गोविन्द बाजे नमस्कार।
नमस्कार रत्ने, नमस्कार। ल अब उ गरेर उ गरिहालौँ।
के गरेर के गरिहालौँ भन्नुभएको बाजे?
फटाफटी माथि बतासे जङ्गलमा पुगेर रुख ढालिहालौँ भने नि।
ए जाउँ जाउँ जाउँ।
ल जाउँ जाउँ।
होइन, कता हिँड्नु भएको हो तपाईँहरू बन्चरो बोकेर?
माथि बतासे जङ्गलसम्म जान लाग्यो नि मास्टर साहेब, अनि हरिकृष्ण जुनेली सँगै हिँड्नु भएको छ त।
हो, हामी स्कुल पुगेर आएको। अनि तपाईँहरू बतासे जङ्गलमा किन जान लाग्यो नि? किन केही कार्यक्रम छ र?
यो हरिकृष्ण पनि आजकल कुरो नबुझ्ने भएछ है।
किन र बाजे?
अब यत्रो उ गरेर उ गरेर देखेपछि कुरो बुझ्नुपर्छ नि।
होइन, के गरेर के गरे देखेपछि भन्नुभएको बाजेले फेरि?
यत्रो बन्चरो बोकेर माथि बतासे जङ्गलतिर जान लाग्या भनेपछि कुरो बुझ्नु नि।
त्यही त भने, बन्चरो बोकेर जङ्गलतिर गएपछि रुख काट्नै जान लाग्या त हो नि।
रुख काट्न जान लाग्यो अरे?
हो मास्टर साहेब, दुईवटा जति रुख काट्नु पर्यो भनेर जान लागे।
होइन, के का लागि रुख काट्न लाग्नुभयो तपाईँहरूले?
ल आज के हो थाहा छ कि छैन?
आज के हो र? खोइ मलाई त थाहा भएन बाजे।
धर्म कर्ममा ध्यान भए पो थाहा होस् त।
होइन, आज खासमा के चाहिँ हो बुवा?
आज शिवरात्रि हो नि जुनेली।
आज शिवरात्रि हो भन्ने कुरा त मलाई पनि थाहा छ नि।
शिवरात्रिको दिन राति धुनी बाल्नुपर्छ भन्ने कुरा पनि त थाहा होला नि।
हामी सबैलाई त्यो कुरा थाहा छ बाजे।
हो, धुनी बाल्नको लागि मुढा चाहिन्छ भन्ने पनि थाहा होला।
त्यो पनि राम्रोसँग थाहा छ।
मुढाको लागि रुख काट्नुपर्छ भन्ने कुरा पनि त थाहा होला नि।
अनि रुख काट्नु भनेको अपराध हो भन्ने कुरा पनि त तपाईँलाई थाहा होला नि।
के भन्छन् यी मास्टर साहब?
हेर्नुहोस्, तपाईँहरूले यसरी आफू खुसी रुख काट्न पाउनुहुन्न।
हो सूर्य काका, अनन्त सरले एकदमै ठिक भन्नुभएको हो।
हो मास्टर साहब, हामी ऊ गरेर ऊ गर्न लाग्यो हो, ऊ गर्न लाग्यो होइन।
त्यही त। ए साँच्चै के गरेर के गर्न लाग्या अनि के गर्न लाग्या होइन भने बाजे?
माथि जङ्गलमा गएर रुख काट्न लाग्या हो, मास्टर साहबको घरको खामो काट्न लाग्या होइन भने।
त्यही भएर नै रुख काट्न पाउनुहुन्न भनेको हो।
होइन हो मास्टर साहब, घरिघरि तपाईँ हाम्रो गाउँको मामिलामा किन खुट्टो तेर्स्याउनुहुन्छ भने?
हेर्नुहोस्, गाउँ मेरो होस् या तपाईँहरूको होस्, नराम्रो काम गर्नेलाई रोक्ने मेरो पनि अधिकार छ र हामी सबैको अधिकार छ। र म अहिले त्यही अधिकारको प्रयोग गर्दै तपाईँलाई रुख काट्न जानबाट रोक्दैछु। रुख काट्नु हुँदैन, बुझ्नुभयो?
हो, रुख काट्न चाहिँ पाइँदैन।
सरले र हरिकृष्ण काकाले एकदमै ठिक भन्नुभयो। यसरी तपाईँहरूले रुख काट्न पाउनुहुन्न।
होइन ए रत्ने, तेरी छोरी कति अर्का लैलैमा लागेर उफ्रिरहन्छ हँ? यसरी पोथी बासेको त राम्रो हुँदैन है।
नराम्रो कामको विरुद्धमा बोल्ने अधिकार सबैसँग हुन्छ बाजे, चाहे त्यो भाले होस् चाहे त्यो पोथी होस्, बुझ्नुभयो?
हेर्नुहोस्, यथार्थ कुरा के हो भने नि, तपाईँहरूले यसरी सानो सानो कुरामा पनि रुख काट्न थाल्नुभयो भने सारा वन जङ्गल नै नासिन धेरै समय लाग्दैन।
ठिक भन्नुभयो मास्टर साहबले।
ए ल नमस्कार गऱ्यो है थपलिया गुरु।
ए नमस्कार नमस्कार थपलिया गुरु।
नमस्कार है थपलिया गुरु।
नमस्कार।
नमस्कार नमस्कार। मास्टर साहबले एकदम सही कुरा गर्नुभयो। यसरी एउटा न एउटा बहानामा रुख काट्न थालियो भने हाम्रो वन जङ्गल नासिन कुनै बेर लाग्दैन।
ओहो, आज रुख काट्न पाइएन भने हाम्रो योजना त चौपट भइहाल्छ नि।
हँ, कस्तो खालको योजना चौपट हुन्छ भन्नुभएको सूर्य काकाले?
त्यो त्यो
त्यो बेलुका धुनी बाल्ने योजना भनेको होइन त ठ्याउके?
हो, त्यही धुनी बाल्ने योजना हो।
त्यति धुनी बाल्न रुख नै किन काट्नु पर्यो नि?
रुख नकाटी ऊ गरेर ऊ हुँदैन होला त।
के गरेर के हुँदैन भन्नुभएको बाजी? बाजीको कुरा त बुझ्नै गाह्रो।
रुख नकाटी घाँस काटेर धुनी बल्दैन होला त।
अब धुनी रुख काटेर होइन, दाउरा मागेर पनि बाल्न सकिन्छ।
मास्टर साहब कुरा अलि बुझिएन है।
हेर्नुहोस् गुरु, हाम्रो गाउँमा यत्तिका घरधुरी छन्, घरैपछि एउटा दुईटा दाउरा मागेर जम्मा गरेर पनि त धुनी बाल्न सकिन्छ नि।
आहा, कति राम्रो कुरा गर्नुभयो मास्टर साहबले।
के कुरा गर्नुभएको थपलिया गुरु? हामीलाई ऊ गरेर ऊ गर्न ऊ चाहिएको हो, ऊ चाहिएको होइन।
अरे यी बाजेको उको श्लोकले पनि हाम्रो दिमाग च्याम्पटी घुमाए झैँ घुमाउँछ बा।
त्यही त, ऊ चाहिएको पनि हो रे, ऊ चाहिएको पनि होइन रे, के भने हो यो?
हामीलाई धुनी बाल्न मुढा चाहिएको हो, छेसको चाहिएको होइन।
अनन्त सरले छेसको बटुल्ने भने पनि त होइन नि, दाउरा बटुल्ने भने हो।
त्यत्रा मुढाको अगाडि त्यो दाउरा त छेसकै सरह त हो नि।
हेर्नुहोस्, अहिले यस्ता नचाहिने कुरामा अलमल गर्ने समय चाहिँ छैन है।
यो नचाहिने कुरा होइन बाजे, यो सबै चाहिने नै कुराहरू हुन्। आज धुनी बाल्ने नाममा दुईटा रुख काट्नुहुन्छ, भोलि अर्काले अर्कैको कामको लागि अर्को रुख काट्छ, पर्सि अर्कैले फेरि एउटा रुख काट्छ। यसरी नै रुख काट्दै जाने हो भने त जङ्गल मासिहाल्छ नि। त्यसैले यसरी रुख काट्दै जाने कुराहरू सोच्नै छाडिदिनुहोस्।
ल, मलाई यो जुनेलीको कुरा ठिक लाग्यो। हामीले रुख काट्दा भोलि अर्कोले पनि काटिहाल्छ। अब कसैलाई काट्न दिने कसैले नदिने गर्न त मिल्दैन। त्यसैले बरु आफूले पनि नकाट्यो आनन्दै।
हो, त्यसैले अनन्त सरले भनेको जस्तै गरी घर घरमा दाउरा मागेर धुनी बालौँ।
अनि ऊ गरेर ऊ चाहिँ कसले गर्छ नि?
फेरि ऊ गरेर ऊ कसले गर्छ? होइन ए बाजे, तपाईँले भन्न खोजे के?
घर घरै गएर दाउरा माग्ने काम चाहिँ कसले गर्छ नि?
हामी सबैले गरौँ न, छिटो पनि हुन्छ रमाइलो पनि हुन्छ।
मलाई कुरा चित्त बुझ्यो।
साना दाउरा बाल्नु र मुढा बाल्नुमा अन्तर हुन्छ नि थपलिया गुरु।
जसरी पनि आगो बालेर ताप्ने त हो नि। एकैछिन आगो बालेर ताप्नको लागि त्यत्रा रुख नै किन काट्नु नि?
हो, ठिक भन्नुभयो थपलिया गुरुले। रुख काट्नु भन्दा त दाउरा माग्नु नै ठिक होला है।
ल, कुरो रत्नेलाई पनि चित्त बुझ्यो। अब बन्चरो बोकेर जङ्गलतिर होइन, गाउँतिर दाउरा माग्नेतिर लागौँ। म अघि अघि पशुपतिनाथको भनेर नारा लगाउँदै बढ्छु, तिमीहरू जय भन्दै मेरो पछि पछि लाग। श्री पशुपतिनाथको श्री पशुपतिनाथ बाबा की श्री पशुपतिनाथ बाबा की।
जय, जय।
तपाई सुन्दै हुनुहुन्थ्यो धारावाहिक रेडियो नाटक जुनेलीको 18औं अङ्क।
यसमा भाग लिने कलाकारहरू हुनुहुन्थ्यो स्वस्तिका पौडेल, विष्णु परियार, शिवराज पौडेल, गणेश दुलाल, निरजराज सुवेदी, कमल बोहरा, वासुदेव खनाल, हरिकृष्ण गौतम, विमला केसी, रचना पौडेल, समन्ता आचार्य, सावित्री शिवाकोटी र गोपीकृष्ण थपलिया। संगीत थियो शिवराज पौडेलको, संगीत संयोजन थियो जुगल डंगोलको, नाटक संयोजन थियो समन्ता आचार्यको र यस नाटकका लेखक निर्देशक हुनुहुन्थ्यो नीरजराज सुवेदी। तपाईलाई हाम्रो नाटक कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव पठाउन नभुल्नुहोला। हाम्रो ठेगाना हो jadaufilm@gmail.com। तपाई आफूलाई पाएक परेको समयमा फेसबुकमा www.facebook.com/dramajuneli login गरेर पनि सुन्न र आफूलाई मनमा लागेका कुराहरू लेख्न सक्नुहुन्छ। हस्त, अर्को हप्ता आजकै समयमा यस नाटकको 19औं अङ्क लिएर आउने बाचा गर्दै म श्रेया नेपाल बिदा हुन्छु। नमस्कार।